गाइज यहाँ बुकहरू नै खतरा कतिवटा छ, डुक डुक डुक। आज चाहिँ म तपाईहरुलाई यो बाइकहरूको प्राइसहरूको बारेमा, कन्डिसनहरूको बारेमा हैन, के कति मूल्यमा पाइन्छ हैन। हुन्छ यहाँ बुलेट बाइक पनि छ। ल
कस्तो लाग्यो बाइक तपाईँलाई?
राम्रो छ दा, एकदम राम्रो लाग्यो मलाई त। एकदम दा, एकदम ठिक छ। हजुरको म ठिक छ, पहिलादेखि हेर्थेँ, फलो गरेर, अनि त्यसपछि टक्क यहाँ राम्रो पनि छ यहाँ सबै कुराहरू होइन।
हे दाइ R15 racer बाइकहरू हैन, पेटमा त दियो नि त।
यो R15
ल बिहे गर्न मन छ भने भिआर एक्स पल्सर खतमा चाहिँ अरू सेन्टर भन्दा एकदमै सस्तोमा पाइन्छ।
प्राइसमा एकदमै एकदम मिलाएर आउँछ। यसको प्राइस भनेको तपाईँलाई 1,30,000 हो। तपाईँ लानुहुन्छ भने तपाईँलाई यसको प्राइस भनेको 1,40,000सम्म राखेको छ।
व्हाइट कलरमा, रेड कलरमा, अनि राजा भनौँ न, स्कुटरको राजा भेस्पा एकदमै महँगो हुन्छ,
तिमी बोले भए हुन्थ्यो नि त। यसको प्राइस भनेको 1,60,000, 45,000 हो।
50,000मै आयो है। कति जति पर्छ दाइ यसको?
यसको 1,10,000 आएको छ।
1.10मा आयो। यसको के कति पर्छ यसको दाइ?
1,05,000, 1,05,000 मात्र हो। यसको प्राइस भन्नुपर्दा 1,05,000 आएको छ। पसलमा आउनुभयो भने तपाईँलाई एकदमै मिलाएर आउँछ हजुर। प्राइस भन्नुपर्दा तपाईँको 95,000 मात्र हो। तपाईँको प्राइस तपाईँको 75,000 मात्र। एकदमै मिलाएर आउँछ। पसल भिजिट गर्नु भने त्योभन्दा एकदमै डिस्काउन्ट आउँछ।
Hello guys, welcome back to my another vlog. यहाँहरूलाई चाहिँ मेरो नयाँ भ्लगमा चाहिँ स्वागत छ। आज चाहिँ म रहेको छु यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ PRD enterprises. यहाँ चाहिँ रिकन्डिसनहरूको बाइकहरू, स्कुटीहरू पाइन्छ। सो गाइज, तपाईँहरूले पहिला पनि धेरै कमेन्ट गर्नुभएको थियो बाइकहरूको पनि अब भ्लग बनाउनु होला, त्यसको पनि ल्याउनु भनेर कुरा गर्नुभएको थियो। सो यो भ्लगलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। कुनै बेला मैले हिन्दीमा पनि हालिदिइरहेको हुन्छु गाइज, त्यसलाई पनि एप्रिसिएट गर्नु होला। बाइकहरूको प्राइसहरूको बारेमा, कन्डिसनहरूको बारेमा होइन, के कति मूल्यमा पाइन्छ होइन, यहाँ दाइकोमा चाहिँ अरू सेन्टरभन्दा एकदमै सस्तोमा पाइन्छ भन्ने मैले सुनेर चाहिँ यहाँ दाइसँग कुरा गरेर तपाईँहरूको लागि चाहिँ यो यसको जानकारी दिन लागिरहेको छु गाइज। र दाइ चाहिँ क्यामेरामा अलिकति आउन चाहनुहुन्न, सो दाइले चाहिँ यसको बारेमा चाहिँ ब्रिफिङ गरिदिनुहुन्छ र मैले चाहिँ तपाईँहरूलाई चाहिँ बाइक स्कुटीहरूको प्राइस शुद्ध गरेर गाइज देखाउने प्रयास गर्नेछु। Let's see. हामी चाहिँ आज चाहिँ सुरुमा चाहिँ बाइकभन्दा अगाडि चाहिँ स्कुटीको प्राइसहरू बारेमा भन्न लागिरहेको छौँ र दाइले चाहिँ यहाँ स्कुटीको प्राइसमा भन्दै हुनुहुन्छ। दाइ ल सुरु गरौँ।
यो हिरो डेस्टिनी 2019 मोडल तपाईँलाई एकदम मिलाएर आउँछ।
हजुर,
यसको प्राइस चाहिँ एकदमै तपाईँलाई सस्तोमा सस्तो 80,000 राखेको छु मैले। त्यसमा तपाईँले पसल भिजिट गर्नुभयो भने त्योभन्दा धेरै डिस्काउन्टमा आउँछ। यो 112 लटको यामा कम्पनी फ्यासिनो तपाईँको 2019 मोडल तपाईँलाई प्राइसमा एकदमै एकदम मिलाएर आउँछ। यसको प्राइस भनेको तपाईँलाई 1,30,000 हो। तपाईँ आउनुभयो भने मित्रबाग ट्राभलमा आएर भिजिट गर्नुहोस्, एकदम मिलाएर दिन्छु हजुरलाई।
अनि दाइ यसको के छ कन्डिसनहरू चाहिँ?
कन्डिसनमा तपाईँले फरकै पर्दैन। तपाईँलाई लानुहुन्छ भने फर्स्ट सर्भिसिङ हुन्छ,
हजुर,
फुल सर्भिसिङ हुन्छ।
र भित्र त्यस्तो सामानहरू फुट्ने ओर्ने त्यस्तो लेदरहरू, यसको सिट कभरहरू त्यो केही च्यातिएको त देखिएको छैन होइन?
यो अलिकति धुलोले गर्दा हो, यो धुलो मजाले सफा गरेर तपाईँलाई सर्भिसिङमा मजाले धुइधाइ गरेर पठाउन सकिन्छ हामीले।
धुलो त्यो अलिकति मात्रै स्क्र्याच छ है गाइज, नभए चाहिँ अरू कन्डिसनमै छ,
ओरिजिनल कलर हो हजुर, ओरिजिनल कलर हो, केही छैन हजुर।
त्यस्तो अरू केही छैन होइन यहाँ। त्यस्तो ओरिजिनल सामान छ, रिप्लेस त्यस्तो भयो केही पनि भएको छैन।
हजुर,
दाइ अब यतातिर जाउँ, अर्को स्कुटी
टिभीएस कम्पनीको एन्टक 2010 मोडल, 110 लटको 19 मोडल। तपाईँ लानुहुन्छ भने तपाईँलाई यसको प्राइस भनेको 1,40,000सम्म राखेको छ। बाइक सोरुम कन्डिसनमा छ, तपाईँ लानुहुन्छ भने सर्भिसिङ भएर आउँछ हजुरलाई।
सर्भिसिङ भएर आउँछ। यसको कलर चाहिँ अक्खा छ है, मिठो पनि छ। यो चाहिँ प्रायः जस्तो हाम्रो लेडिजहरूलाई होइन दाइ, यहाँ काठमाडौँमा जो जब गर्दै हुनुहुन्छ होइन, कम पैसा छ, स्यालेरी पुग्दैन भने, नयाँ किन्नलाई पुग्दैन भने चाहिँ यहाँ आउनु होला। स्कुटीको कलर हेर्नु न, खतरा छ। तपाईँहरूलाई ठ्याक्क सुहाउने पनि, टक्क लाएर तपाईँ यदि बोयफ्रेन्डलाई घुमाउन लानुहुन्छ भने यसमा चाहिँ तपाईँले लान सक्नुहुन्छ। दामी लाग्यो है मलाई चाहिँ यो चाहिँ। ल दाइ अब अर्को यो ब्लू कलरमा रहेछ, यो पनि हेरौँ न त।
ब्लूमा यो यामा कम्पनीको 127 लटको हो हजुर, रेजेडार हो, एफआईमा हो, तपाईँलाई एकदमै मिलाएर आउँछ।
यामाहाको
यसको प्राइस भनेको मैले 1,90,000 राखेको छु,
1,90,000 है।
एकदमै मिलाएर आउँछ तपाईँलाई।
यसको पिकअपहरू चाहिँ दर हुन्छ कि क्या यामाहाको?
125 सिसीको हो, एकदम राम्रो हुन्छ, माइलेज राम्रो,
125 सिसी। तिनजना तेल कतिको खपत हुन्छ?
तेल मजाले दिन्छ, एफआई हो,
तिनजना चढे पनि तान्छ है।
मजाले तान्छ हजुर।
यसको पिकअप चाहिँ खतरा छ गाइस। ब्लू कलरको पनि एकदमै दामी छ। यसमा चाहिँ तपाईँको स्क्र्याचहरू केही पनि छैन है। तपाईँको सिट हेर्न सक्नुहुन्छ, खतरा छ सिट पनि। सिटको यो लेदरहरू पनि केही भएको छैन। हल्का अहिले यो चाबेल एरिया हो नि त, अलिक धुरै धुरो छ नि त बाहिर रोडमा, अनि त्यो भएको कारणले। अब यो अर्को रहेछ नि त एप्रिला भने, यसको पनि भनिदिउँ न दाइ।
एप्रिला 124 लटको हो, तपाईँलाई एकदमै ओरिजिनल कलरमा हो यो, एकदमै मिलाएर आउँछ। यसको प्राइस भनेको 1,60,000 राखेको छु मैले हजुर।
यसको 1,60,000। अझ
सोरुम कन्डिसनमा हो, ओरिजिनल कलर हो हजुर।
ओरिजिनल कलर, अनि अझै डिस्काउन्ट मिल्छ कि के छ दाइ?
डिस्काउन्ट एकदमै मिल्छ, पसल आउनुभयो भने तपाईँ।
पसल आउनुभयो भने डिस्काउन्ट मिल्छ। यसको पनि खतरा रहेछ है बाहिर सिटहरू। अनि यहाँ चाहिँ हल्का स्क्र्याच मात्रै छ, नभए चाहिँ भित्रको इन्जिनहरू के छ दाइ?
इन्जिन सिलप्याक हो,
सेल प्याकै हो है। खतरा छ यो एप्रिलाको। अब हामी होन्डातिर जाउँ। होन्डाको रहेछ यहाँ चाहिँ, होन्डाको चाहिँ ग्रे कलरमा छ है दाइ। यसको के छ प्राइसहरू?
होन्डा कम्पनीको एभिएटर हो, बा 94 प।
एभिएटर हो यो।
यसको प्राइस मैले 1,40,000 राखेको छु। यसमा एकदम मिलाएर आउँछ तपाईँलाई,
1,40,000। यसको त त्यस्तो स्क्र्याच चाहिँ केही रहेन रहेछ है यो एभिएटर। ग्रे कलर मनपर्छ भने तपाईँलाई चाहिँ खरानी खरानी कलर मनपर्छ भने चाहिँ this is perfect for you guys. Honda कम्पनीको एभिएटर है यो। ल खतरा छ। ल अब हामी यता यो सबै सेम हो यिनीहरू गाइज।
सेम हो त्यो।
यहाँ पनि छ है, म चाहिँ तपाईँहरूलाई सेम भए तापनि यहाँ पनि देखाउँछु होइन। ल अगाडिपट्टिहरूको चाहिँ झन् खतरा खतरा छ स्कुटीहरू, यो सबै प्राइसमा पाउने हो। हेर्नुहोस् दामी दामी छ, व्हाइट कलरमा, रेड कलरमा, अनि के अरे ब्लू एन्ड व्हाइट मिक्स छ।
तिमी बोले भए हुन्थ्यो नि त, राई होइन तिमी। ए
अनि गाइज यो चाहिँ भनेको के अरे स्कुटरको राजा भनौँ न, स्कुटरको राजा भेस्पा एकदमै महँगो हुन्छ दाइ।
भेस्पा,
यो भेस्पाको सुरु गरौँ न त, के छ?
यो भेस्पा
रेड र व्हाइट मिक्स रहेछ। अलिकति यतैबाट आउन दाइ, तपाईँको आवाज फेरि नआउला। ल
बा 96 पको हो, 2018 मोडल, एकदमै राम्रो छ कन्डिसन।
अलिक
तपाईँ पसल आउनुभयो भने एकदमै मिलाएर यसको प्राइसमा म पठाउन सकिन्छ 40,000।
कति अरे दाइ? 1,40,000मा गाइज भेस्पा। नभए कति पर्छ यसको?
यो चाहिँ नयाँमा त 3-4 चुन माथि पर्छ
तिन लाख माथि नै पर्छ है इन्सुरेन्स यताउता गर्दाखेरि। ल गाइज तपाईँलाई चाहिँ भेस्पा मनपर्छ भने चाहिँ यहाँ दाइले सस्तोमा, यो हेर्नु सिट पनि खतरा लाग्यो मलाई चाहिँ। स्कुटरको भनौँ न राजै हो त्यो भेस्पा चाहिँ, महँगो पर्छ होइन त?
हजुर।
सबैभन्दा महँगो यही भेस्पा होइन त स्कुटरमा?
भेस्पा पनि हो, एन्टक पनि हो हजुर, ब्रकम्यान पनि महँगो हो।
एन्ड पनि हो। अनि यो चाहिँ अलिकति युनिक छ नि त, यसको अगाडिको लुक्स के हो यो?
यो सुजुकीको कम्पनी हो, एकदमै राम्रो कन्डिसन छ, पिकअप राम्रो दिन्छ, सुजुकी कम्पनी।
Suzuki company. यसको कति छ दाइ? यसको
यसको मैले 1.65 राखेको छ, 105 लटको।
1,65,000। तर अगाडिको लुक्स हेर्नु भने चाहिँ तपाईँ बाइक जस्तै देखिने रहेछ है, यो चाहिँ खतरा रहेछ। 1.65मा पाउन सक्नुहुन्छ, यसमा पनि तपाईँले डिस्काउन्ट मिल्छ। यो चाहिँ दाईको पसलको चाहिँ यहाँ माथि ग्रिन कलरको छ, अहिले चाहिँ नाम लेख्नु भएको छैन। पसल एकचोटि भनिदिनु त दाई।
पसलको नाम PRD auto enterprises हो।
PRD auto enterprises हो। ल हामी फेरि यतातिर हिरोमा जाउँ। हिरो होन्डा,
हिरोमा प्लेजर
हिरोको प्लेजर हो, ए प्लेजर रहेछ।
88 पको लट हो, तपाईँको 2017 मोडल, यसको रेट भनेको 95,000 राखेको छ। त्यसमा एकदमै मिलाएर आउँछ तपाईँलाई।
95,000 है यसको, 95,000, एकदमै राम्रो छ हेर्नुहोस्। र गाइज अर्को रह्यो फेरि यही भेस्पा पनि छ नि त दाइ ब्ल्याक कलरमा।
भेस्पा पनि छ ब्ल्याक कलरमा।
ल यसको के छ प्राइसहरू?
यसको प्राइस 126 लटको हो, 2020 मोडल।
हजुर
यसको प्राइस भनेको 1,60,000।
1,60,000मा भेस्पा पाउन सक्नुभयो।
त्यसमा कन्डिसन वान एन्ड गाडी हो, सिलप्याक इन्जिन, राम्रो छ कन्डिसन।
कन्डिसन के छ? अनि दाइ अब पछि सामानको त कुरा गरौँ न, लगिसके पछाडि के छ ट्रायल फेज भनेर केही छ कि?
ट्रायल गरेर लाने हो,
ट्रायल गरेर लाने हो, यति दिनसम्म चलेन भने फेरि रिटर्न ल्याउन मिल्ने कि नमिल्ने?
मजाले यो कन्डिसन फाइन छ, त्यसमा डाउट मान्नु पर्दैन तपाईँले, एकदमै राम्रो छ।
राम्रो छ है। यदि केही परिहाल्यो भने
बनाउन सकिन्छ।
बनाइदिन्छ है। ल गाइज हामी स्कुटीको लटमा गई, स्कुटीको लट लगभग कम्प्लिट भइसकेको छ। तपाईँले भेस्पा, प्लेजर, होन्डादेखि लिएर अरू के के थियो, एप्रिला, एभिएटर, सबै डियो, सबै यहाँ ब्रान्डको चाहिँ स्कुटीहरू चाहिँ पाउन सक्नुहुन्छ एकदमै सस्तोमा र एकदमै राम्रो प्राइसमा, एकदमै कन्डिसन पनि राम्रो भएको है।
एप्रिला, एभिएटर
यो स्कुटीको लाइन चाहिँ मैले देखाउन देखाइसकेँ। अब भने हामी चाहिँ बाइकतिर लाग्छौँ होइन।
एकमा
अब चाहिँ हामी स्कुटी पछाडि जाँदैछौँ बाइकहरूकोमा। ल बाइक सुरु गरौँ न त दाइ। बाइक
बाइक एकदमै भिन्टेज बाइक, पुरानो मोडल, 16 पको, वान एन्ड गाडी, ओरिजिनल कलर। तपाईँको पैसा
यो यामाहाको होइन,
भन्नुहुन्छ भने 45,000 हो। यसमा मजाले मिल्छ यो तपाईँको 2007 मोडलको गाडी,
45,000, 2007 मोडलको यो यामाहाको यो पुरानो बाइकहरूको त अनि ओरिजिनल पनि त्यो पनि के भन्छ सामानहरू चाहिँ अक्खा होइन, पिकअपहरू चाहिँ खतरा हुन्छ होइन, माइलेज पनि खतरा दिने, अनि फ्युल कम लाग्ने होइन त।
ओरिजिनल कलर हजुर, सबै सिल प्याक, पिकअप राम्रो छ हजुर, आवाजदेखि लिएर माइलेज पनि राम्रो छ
अनि फ्यामिली तपाईँले चाहिँ परिवार बोक्नको लागि यहाँ बुढो, यहाँ बुढी, यहाँ छोराछोरी ए सबै राखेर तपाईँ ससुराली जान सक्नुहुन्छ गाइज होइन। तपाईँलाई चाहिँ सस्तो प्राइसमा चाहिँ तपाईँलाई यस्तो चाहिएको छ। तपाईँहरूलाई सुरु सुरुमा जो पनि हुनुहुन्छ नि बिगिनर बाइक सिक्नेहरूलाई चाहिँ यो बाइक एकदमै राम्रो हो कि होइन दाइ भन्नु त।
हजुर। हजुर हजुर,
जति लडाए पनि त्यस्तो चाँडै बिग्रिहाल्ने जस्तो हुँदैन र यसको पैसा पनि सस्तो पर्छ नि त होइन दाइ, सामानहरू बनाउनको लागि पनि
सस्तोमा एकदमै सस्तो यामा कम्पनीको वाइबिएक्स बाइक हो,
सस्तो पर्छ। सो गाइज तपाईँले यस्तो लिन सक्नुहुन्छ है।
त्यो 1,40,000।
गाइज अब हामीले यामालाई सकायौँ। अब हिरो के हो,
स्प्लेन्डर प्रो
स्प्लेन्डर पनि त्यो पनि प्रो। ल यसको फिचरहरू भनिदिउँ न दाइ, के छ, कति लटको?
44 पको हो, तपाईँको एकदमै राम्रो कन्डिसनमा छ। प्राइसमा भन्नुपर्दा तपाईँलाई यसलाई 65,000 हो,
65,000 मात्रै,
त्यसमा एकदमै मिलाएर आउँछ हजुर,
अझ पनि मिल्छ है प्राइस किन्ने भएपछि।
एकदमै मिल्छ हजुर।
अहिलेको लागि चाहिँ 65,000 छ। ल
कन्डिसन ओरिजिनल कलरमा हो, तपाईँको एकदमै राम्रो कन्डिसनमा छ, सोरुम कन्डिसनमा छ हजुर,
हजुर सोरुम कन्डिसनमा छ, ओरिजिनल।
ओरिजिनल कलर।
साइडमा चाहिँ यो के हो दाइ यो?
साइडमा त्यो बुढो मान्छे चढेको हो, ट्याङ्की हो, त्यो सामान राख्नु पायो त्यहाँ।
ए सामान राख्न पायो है। यसको इन्जिनहरूको के छ?
इन्जिन ठिक छ, आवाजहरू एकदमै राम्रो छ, हामीले चेक छैन।
आवाजहरू राम्रो छ, धुवाँ सुवा फाल्ने छैन होइन, खतरा छ है। ल अब यसको प्राइस पनि भनियो। अब होन्डातिर जाउँ।
हन्डा साइनमा 37 पको एकदम राम्रो कन्डिसनमा छ हजुर। तपाईँ मिलाएर लानुहुन्छ भने सर्भिसिङ हुन्छ हजुर एक लट। यसको प्राइस भनेको 75,000 मात्रै।
मात्र 75,000। कति चलेको बाइकहरू हो यो?
चलेको किलोमिटर पुरानोमा के हेर्नुहुन्छ हजुर,
ए यसको कन्डिसन त राम्रो छ।
ठिक छ हजुर, पिकअप राम्रो छ, माइलेज राम्रो छ, बेच्नु पनि बेच्दाखेरि सस्तो पर्यो,
पिकअपहरू हजुर बेता पनि।
एकदम राम्रो बाइक हो।
अब हामी एउटै यो होन्डा पनि, यो पनि सेम हो गाइस होइन, होन्डाकै हो नि त दाइ होइन, होन्डा हो यो पनि, यो होन्डा साइन नै रहेछ।
अब हामी सुपरमा जाउँ। हो हन्डा साइन।
अब यो यिनीहरू चाहिँ तिनटै सेम हो र यिनीहरूको प्राइसहरू चाहिँ के कतिको फरक छ दाइ?
अब हामीले रेटमा तपाईँको 62-47 पाउको भन्नुपर्दा 1 लाख राखेको
62-47 प भनेको कुन हो यो?
यो हजुर, 1 लाख राखेको छु।
यसको चाहिँ कति छ?
त्यसमा पसलमा आउनुभयो भने तपाईँलाई एकदमै मिलाएर आउँछ।
यसको 1 लाख गाइज। अनि यसको
यसको 1,25,000।
1,25,000। अझ यसमा पनि डिस्काउन्ट दिनुहुन्छ। भ्लग हेरेर आउनु पर्यो यसमा अझ डिस्काउन्ट पाउनलाई चाहिँ गाइज, नभए चाहिँ पाउनुहुन्न नि फेरि। ल अब यतातिर जाउँ।
सुपर स्प्लेन्डर एकदमै बलियो बाइक, एकदमै माइलेजमा राम्रो, 78 पको हो, 2017 मोडल।
सुपर स्प्लेन्डर
प्राइस भन्नुपर्दा तपाईँलाई 95,000 मात्र हो।
95,000 मात्रै। किन दाइ यसको चाहिँ अलिक कम?
त्यसमा मिलाएर आउँछ तपाईँलाई।
अझ मिलाएर पनि आउने हो। ल यो सुपर स्प्लेन्डरहरूको त इन्जिनहरू त खतरै हुन्छ होइन,
सुपर स्प्लेन्डरको राम्रो इन्जिन हुन्छ, माइलेज राम्रो हुन्छ, फ्युल पनि कम लाग्छ, बलियो बाइक।
अनि फ्युल पनि कम लाग्ने। बलियो बाइक, तिनवटा के अरे भिरको डाँडाबाट झर्दा पनि इन्जिन चाहिँ राम्रो हुने भनेको यो स्प्लेन्डरहरूको अरे के, होन्डाहरूको होइन दाइ?
हजुर हजुर।
पछि फेरि बनाएर ठ्याक्क चल्छ अरे कि, अनि चल्छ, चल्दो रहेछ कि यो स्प्लेन्डर होन्डाहरूको चाहिँ। अनि पुरानो थोत्रे पनि चलाइरहेको हुन्छ नि गाउँतिर, तपाईँहरूलाई चाहिँ यहाँ लिन आउनु होला। अनि दाइ यो पनि के हो
हिरोको आइस्मार्ट,
यो? यसको भनौँ न त ल,
यसको मैले राख्नुपर्दा तपाईँको 95 लटको 2017 मोडल हो। यसको 90,000सम्म प्राइस राखेको छ। त्यसमा पसलमा आउनुभयो भने तपाईँलाई एकदमै मिलाएर आउँछ।
अझै मिलाएर है।
माइलेज एकदम राम्रो छ,
हजुर
बाइक एकदम ठिक छ हजुर।
कन्डिसनमै छ है। ल अब यो पनि के हो?
यो बजाजको डिस्कभर हो,
बजाजको डिस्कभर। ल डिस्कभर बाइक पनि रहेछ है यहाँ।
75 पको लट हो। तपाईँको यसको रेट भने 80,000 राखेको छ। त्यसमा तपाईँ पसल आउनुभयो भने एकदमै मिलाएर आउँछ हजुर।
मिलाएर आउँछ होइन त, 75,000 मात्रै। ल कन्डिसनमै छ है यो बाइकहरू चाहिँ, खतरा रिकन्डिसन भएको बाइकहरू हो, राम्रो छ। तपाईँ यहाँ भिजिट गर्न आउनु होला। बाइकको यहाँ तपाईँले देख्नुहुन्छ नि, यहाँ के परसम्म नै बाइक बाइक स्कुटी स्कुटी। अब यता पनि थोरै स्कुटी त रहेछ। यिनीहरू चाहिँ कति एभिएटर हो यो।
एभिएटर हो, एभिएटर।
यसको कति छ त प्राइस?
यसको 1,20,000 राखेको छ मैले, तपाईँलाई एकदम मिलाएर छ।
1,20,000। यो महेन्द्र
यो महेन्द्र SOM कम्पनीको 62 पर लटको हो। तपाईँलाई यसको राखेको छ मैले रेट 45,000। त्यसमा एकदमै मिलाएर डिस्काउन्टमा आउँछ हजुर।
45,000मा आयो, अझ डिस्काउन्टमा। अब यो के हो? एभेन्जर हो।
एभेन्जर इन्टाइसर
खतरा चाहिँ त यो त पुरै अलिकति हाम्रो एन्टिक जस्तो पनि हुन्छ होइन। पहिला पहिलाको जमानामा चाहिँ यो चढ्ने भनेको चाहिँ के अरे, हाम्रो भिलेन हिरो खेल्थ्यो नि, ए भिलेनको रोल खेल्थ्यो नि, के अरे
Denny action hero Rai Hamal
action hero Rajesh Hamal होइन, अर्को होइन, एक्सन भिलेन
डेनी
डेनी। अनि पुरानो हौ, मुख अलिक ठुल्ठुलो गरेको थियो नि, दुईवटा बिडी पुगेको रहेछ नि, के अरे
पुरानो थाहा भएन मलाई।
गाई जगी भन्दा भन्दै अलिकति कन्फ्युज भएर आएको थिएन नि त, त्यो भएर राजेन्द्र खड्कीले पहिला पुरानो फिल्महरूमा होइन यो बाइक लिएर पटटटटट गरेर कुदाउँथ्यो नि, त्यही बाइक हो। अब हामी चाहिँ दाइले यसको प्राइस भन्दै हुनुहुन्छ। मलाई चाहिँ यसको त्यो लुक्सहरू चाहिँ अलिक एन्टिक लाग्छ होइन, अलिक पुरानो टाइपको होइन, अलिक खतरा युनिक पनि देखिन्छ नि त। अब हामी एभेन्जरतिरैबाट हेर्दै जाउँ न त सुरुबाटै होइन, यमाको रहेछ होइन अगाडिपट्टिको, यसकैबाट जाउँ न त।
यामाहा हो हजुर।
के कति छ प्राइस? यता
यसको प्राइस दुईजनाको नाममा छ हजुर, एकदमै ओरिजिनल कलरमा हो, कन्डिसनमा फरक परेन तपाईँलाई। तपाईँले यसको प्राइस भनेको 50,000सम्म हो।
50,000मै आयो है। ल 50,000मै आयो गाई। यो चाहिँ अलिक धुलो धुलो छ, यो चाहिँ अलिक तपाईँ पुछेर लान सक्नुहुन्छ। यहाँ अर्को
एभेन्जर 150मा एभेन्जर
एभेन्जरै छ यो पनि, कति?
150 150 75 पको लड हो।
150को एभेन्जर,
एकदम माइलेज दिन्छ, बुढो मान्छेले चलाउनलाई एकदमै कम्फोर्टेबल, फ्यामिली एकदम राख्नु सकिन्छ।
कम्फर्टेबल सकिने भयो। अनि तपाईँको ढाड दुख्ने प्रब्लम पनि हुँदैन यो भयो भने चाहिँ होइन, सिधा टक्क लाएर भट्टाटाटाटा चलाउन सकियो। ल
अर्को एभेन्जर 220मा हो।
गाइज म चाहिँ यो बाइक लिँदैछु है गाइज, पुरै होइन नि यस्तो गरेर पुरै मलाई त राजेन्द्र खड्की भने नि सुहाउँदैन, सुहाउन चाहिँ है, मलाई खुट्टाले पनि भेट्न चाहिँ भेट्ने रहेछ है यो बाइक चाहिँ। यसको बाइकको यसको बारेमा भन्दै हुनुहुन्छ होइन, म बाइक त त्यो खासै मलाई थाहा हुँदैन यो लट के भनेर। कति जति पर्छ हौ दाइ यसको?
यसको 1,10,000 राखेको छ मैले। त्यसमा तपाईँलाई पसलमा आउनुभयो भने एकदमै मिलाएर आउँछ।
1,10,000। अनि कन्डिसन कस्तो छ?
कन्डिसन फाइन छ हजुर।
फाइन छ है।
गाइज पछि म बिहे गरेँ भने चाहिँ टक्क लाएर बुढीलाई पछाडि राखेर अनि पाटा टाटा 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 गरेर होइन पुरै गाउँमा बेहुलै खत्रै बेहुला आए जस्तो गरेर जानु पर्ला त। यहाँ सस्तोमा पाइन्छ। अझ तपाईँ यहाँ भिजिट गर्न पनि आउनु होला। यो बाइक भइहाल्यो, यो एभेन्जर टाइपको बाइकहरू चाहिँ तपाईँको फ्यामिलीको लागि चाहिँ एकदमै सुइटेबल हुन्छ र मजा पनि हुन्छ चढ्नलाई चाहिँ। टक्क लाएर ढाड दुख्ने प्रब्लम छ भने तपाईँलाई चाहिँ यस्तो गरेर प्याट्याट्याट्याट्याट चलाउनु होला। र अर्कोतिर जाउँ अब यो है, म त पुज्दै पनि गर्दैछु है गाइज। त दाइ यसको भन्नु नि त ल के छ?
यो एभेन्जर 220 हो, रेड कलरमा राम्रो कन्डिसनमा छ।
220
यसको प्राइस भनेको तपाईँलाई सेम प्राइस हो हजुर,
कति हो?
1.10।
1.10 है। यो चाहिँ रेड कलरमा छ है, मिठो कलरमा रहेछ यो चाहिँ, पुरै रेड अगाडि। अनि मैले चाहिँ अब यो एभेन्जरहरू त यति नै भेटिनँ भने त म पुड्के त के काम लाग्यो त हौ गाइज। पुड्के भयो भने तपाईँलाई चलाउन आउँछ नि बाइक चाहिँ, जता पनि चलाउनुहुन्छ। सो 1.10मा आयो। यसको के छ इन्जिन क्वालिटीहरू के छ?
इन्जिन सबै ठिक छ हजुर।
ठिक छ है, यो त जाँच गरेर दिनुहुन्छ अनि चेक गरेर लाने।
चेक गरेर लानु सक्नुहुन्छ तपाईँले।
अनि बिचमा केही एक दुई दिनमा प्रब्लम आयो भने के गर्ने दाइ?
बनाइदिउँला।
यहीँ बनाइदिनुहुन्छ होइन? त्यस्तो चार्ज लाग्ने केही हुन्छ?
हजुर, हुँदैन,
हुँदैन है। ल इन्सुरेन्स सबै हुन्छ। ल अब यतातिर जाउँ। यो सुपर स्प्लेन्डर रहेछ।
सुपर होइन हजुर।
ए के Pulsar?
Pulsar 200 vintage bike,
Pulsar Pulsar मात्रै हो कि 220 हो?
Pulsar 200
200 guys, Pulsar 200 के छ यसको कन्डिसन दाइ?
कन्डिसन ठिक छ हजुर। तपाईँलाई लाँदाखेरि तपाईँलाई सर्भिसिङ भएर आउँछ। प्राइसमा भन्नुपर्दा 75,000 राखेको छु। त्यसमा मजाले ब्याट्री स्याट्री भएन भने नयाँ ब्याट्री हालेर फुल सर्भिसिङ गर्न सकिन्छ हामीले।
75,000 कन्डिसनमै भयो भने होइन सबै अहिलेसम्म त कन्डिसनमै छ।
कन्डिसन ठिक छ।
ल यसको 75,000, अझ त्यसमा पनि डिस्काउन्ट मिल्ने भयो गाइज। अब अहिलेको अलिकति यङ केटाहरूलाई मनपर्ने चाहिँ यो पनि रहेछ। यो के हो?
हर्नेट
होनेट 160।
हजुर,
अब यो चाहिँ डबल स्ट्यान्ड छ भने मात्रै भ्याउँछु मैले, नभए चाहिँ भ्याउँदिनँ है। अब यता चढ्दै चढ्दै जानु पऱ्यो नि त गाइज। एकछिन यहाँ धेरै बाइकहरू छ होइन। अब यो चाहिँ एकचोटि यो मात्रै चढ्छु, अरू चाहिँ खासै चढ्दिनँ होला हौ म
ठिक छ।
एकछिन है गाइज। हेर्दै गर्नु होला, यसो घुमाएर देखाउँदै गर त उहाँहरूलाई पनि हेर्न सजिलो होस् कि होइन। राइट ओ भाइ यता देखाऊ। हेलो गाइज, यहाँ हाम्रो दाइले भन्दै हुनुहुन्छ यो
हन्डाको हर्नेट, हन्डाको हर्नेट
होन्डाको हर्नेट। अब केटाहरूलाई चाहिँ अलि यस्तो बुढो बाइकहरू खासै मन पर्दैन नि त, त्यो भएको कारण चाहिँ अलिकति रेस टाइपको चाहिँ होन्डाको हर्नेट होइन।
160मा
कति पर्छ यसको दाइ?
1,05,000।
1,05,000मा तपाईँले पाउन सक्नुहुने भयो। तपाईँको गर्लफ्रेन्डलाई चाहिँ पछाडि चट्ट आएर डाला देखाउन सक्नुहुने भयो सस्तोमा। नभए चाहिँ यसलाई चाहिँ ओरिजिनल कति पर्छ?
ओरिजिनल यसको
ओरिजिनल अरे न्यू भनौँ न, रिकन्डिसन नभएको न्यू नै नयाँ किन्दाखेरि
3 लाख चाहन्छु हाराहारी होला।
2 लाखभन्दा माथि नै पर्छ होइन त। तपाईँले यहाँ कतिमा?
1,05,000।
1 लाखमा पाउन सक्नुहुने भयो। ल गाइज अब फेरि हामी यताको हेर्छौँ अलि। गाइज अब हामी फेरि अपाचीतिर हेर्दैछौँ। अब त्यहाँ बाइकमा तपाईँलाई बसेर भन्न चाहिँ अलिक अप्ठ्यारो भयो कि बाइक अब यो राख्ने ठाउँ अब बाइक धेरै भएको कारणले स्पेस छैन नि त। अब बाहिरबाट तपाईँलाई म यसरी देखाउँछु। दाइ अब यसको के छ?
62 67 पर लटको हो, तपाईँको 180मा हो। यसको प्राइस भन्नुपर्दा तपाईँको 1,05,000 मात्र हो,
1,05,000मा
180को हजुर।
1.80को। अब तपाईँलाई गाइज यहाँबाट चाहिँ मैले के गरेर आएको छु भने बाहिरबाट अब सुपरफिसियली देखाइरहेको छु होइन। बाइकहरू अब कन्डिसन राम्रै छ होइन। अब फुल भिडियो चाहिँ तपाईँको यहाँ अलिक स्पेस भएको भए म टक्क दायाँ बायाँबाट देखाउँथेँ होइन। तपाईँ चाहिँ पछि भिजिट गर्नै आउनु होला। अब यो बाइकतिर जाउँ दाइ।
टिभीएस अपाची 75 लटको, 160 माइलेज एकदमै राम्रो छ यसको।
टिभीएस अपाचे 75 लटको। हजुर
प्राइस भन्नुपर्दा तपाईँलाई 1,25,000 राखेको छ मैले यसलाई, तपाईँलाई एकदमै मिलाएर आउँछ यो त, ओरिजिनल कलरमा हो।
अझ मिलाएर आउँछ होइन, ओरिजिनल कलरमा अपाची खतरै छ है यो पनि। ल अब अर्को बाइक हेरौँ फेरि हामी।
बजाज 150 पल्सर माइलेजमा एकदमै राम्रो छ, 64 लटको भए पनि एकदमै कन्डिसनमा छ यो। यसको प्राइस भन्नुपर्दा 1,05,000 राखेको छ। पसलमा आउनुभयो भने तपाईँलाई एकदमै मिलाएर आउँछ हजुर।
अझ मिलाएर गाइज। ल यो चाहिँ ब्लू र ब्ल्याक कलरमा रहेछ होइन। अब अर्को यो चाहिँ हल्का ग्रिन कस्तो ग्रे कस्तो टाइपकोमा छ।
यामाहाको एफजेड हो,
अनि यामाहाको खतरा छ यो बाइकको लुक चाहिँ।
एफजेड प्राइस भन्नुपर्दा तपाईँको 95,000 मात्र हो।
95,000मा आयो गाइज, यो 95,000मा यो बाइक आयो। हेर्नु त खतरा छैन त गाइज। बाइक चाहिन्छ भने तपाईँलाई रिकन्डिसनको बाइक चाहिन्छ भने चाहिँ यहाँ आउनु है, खतरा खतरा छ। अब हामी योतिर जाउँ, एफजेड के के हो?
एफजेड, यामाहा एफजेड 37 लटको एकदमै राम्रो कन्डिसनमा छ।
एफजेड होइन त, एफजेडतिर
तपाईँको प्राइस तपाईँको 75,000 मात्र हो।
75,000 मात्रै, सस्तो रहेछ त यो बाइक त। ल अब फुल देखाउनु चाहिँ तपाईँलाई कोसिस गर्नेछु होइन। अब यहाँबाट चाहिँ जति देख्छ त्यो पनि देखाउँछु। अब यो जाउँ, यसको
बजाजको पल्सर 220 73 लटको हो, एकदमै राम्रो कन्डिसनमा छ।
एकदमै राम्रो छ है,
प्राइस भन्नुपर्दा तपाईँलाई 1,25,000 मात्र हो।
1,25,000। ल बाइकहरू तपाईँहरूलाई कस्तो लाग्यो गाइज, अनि यसको प्राइसहरू कस्तो लाग्यो होइन, कमेन्टमा चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। अनि यसको यो पसलको म डिटेल चाहिँ कन्ट्याक्ट नम्बर अनि यो लोकेसन चाहिँ म यसको भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, त्यो हेरेर दाइलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र यो चाहिँ चाबेल चोकबाट छेउमा र मित्र पार्कभन्दा छेउमा र नेपाल टेलिकमको अपोजिट साइडमा रहेको छ।
टेलिकम
पसलको नाम फेरि भन्दा दाइ?
PRD auto enterprises.
PRD auto enterprises. हाम्रो यहाँ दाइकोमा एकदमै राम्रो राम्रो स्कुटीहरू बाइकहरू पाइन्छ। मैले स्कुटीको सुरुमा देखाइसकेको छु, अब बाइकहरू पनि मैले तपाईँलाई देखाइसकेको छु। र स्कुटीहरू चाहिँ
रेस भने पेट्रोल अलिक कम होला।
यहाँ छ, बाइकहरू अगाडिपट्टि छ होइन। पसल चाहिँ ठ्याक्क लगाएर यही हो। यहाँ दाइले चाहिँ नाम अहिले लेख्नु भएको छैन, यो कलर गर्दै हुनुहुँदो रहेछ।
एक बिससम्म आउँछ,
PRD enterprises हो। अब धनलक्ष्मी अटो प्राइजेससँगै छ। यतापट्टि चाहिँ तपाईँले देख्नु सक्नुहुन्छ यो के भन्छ यो
इन्जिन एउटै हुन्छ।
इलेक्ट्रिकल सामानहरू पाउँछ नि, यो इलेक्ट्रिकल सामानहरू पाउने सँगै। अनि अब गाडीले तपाईँलाई ठोकेरै छेकियो। यो चाहिँ भनेको नेपाल टेलिकमको अफिसको यही साइडमा चाहिँ यो हाम्रो दाइको पसल छ है।
त्यो बिल बुक हेर्नुपर्छ, त्यो कन्डिसनमा जानु पऱ्यो नि त, थाहा नै हुँदैन हामीलाई, बाइक हेरेर हुन्छ।
तपाईँ यहाँ आएर चाहिँ भिजिट गर्नुहोला।
हाफ इन्जिन बनाइसकेको हुन्छ।
यहाँ चाहिँ हाम्रो
छैन।
सम्झिरहेको हो, यो पुरै यहाँ के भन्छ यो ध्वजै ध्वजा पनि टाङ्गिएको छ, सर यसरी देख्न सक्नुहुन्छ। उहाँ किन्ने मान्छेहरू पनि अघिदेखि भिजिट गर्न आइराख्नु भएको छ होइन, यस्तो छ।
मैले मेरो बाइकको प्राइसहरू भनेर हजुरलाई एकदमै मिलाएर आउँछ। पसल भिजिट गर्नु भने त्योभन्दा एकदमै डिस्काउन्ट आउँछ। मेरो पसल अर्को तल पनि छ हजुर, तपाईँलाई त्यहाँ पनि लगेर हामीले देखाउन सकिन्छ। तपाईँको हाम्रो भनेको तपाईँको मित्र पार्क चाबेल टेलिकमको अपोजिट, एनसेल सेन्टरको सँगै आउनुभयो भने तपाईँले देख्नुहुन्छ। हाम्रो यो कारोबार भनेको एकदमै धेरै अगाडिको कारोबार हो। तपाईँको एकदमै मिलाएर आउँछ। तपाईँलाई त्यो प्राइसमा डिस्काउन्ट पनि हुन्छ। तपाईँ भिजिट गर्नु होला एकचोटि।
गाइज यहाँ पनि यो पिआरडीकै हो, माथि चाहिँ अर्को पसल थियो भने चाहिँ यो चाहिँ तल्लो पसल, मेन पसल चाहिँ हो। यहाँ पसलमा चाहिँ तपाईँहरूको बाइकहरू धेरै छ होइन, बताउन सकिँदैन होइन। तपाईँलाई चाहिँ कुन कुन मनपर्छ हेरेर यहाँ हेर्नु त डुकहरू नै खतरा कतिवटा छ, डुक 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 आमामा। यहाँ चाहिँ प्राइजहरू चाहिँ अब तपाईँले कमेन्ट गर्नु होला अनि त्यो नम्बरमा कल गर्नु होला, पाउनुहुन्छ। यहाँ बुलेट बाइक पनि छ ल, सर र घुम्न जाउँ एकान्छी बुलेट बाइकमा भन्ने चाहिँ खतरा खतरा बुलेटहरू रहेछ नि त। आमामा अक्खा अक्खा छ त यार, आमामा रोयल बुलेट हेर्नुहोस् यहाँ। यो के बाइक हो यो दाइ?
यो R15
R15 racer बाइकहरू होइन। आमामा यहाँ पनि छ। यहाँ हेर्नु त खतरा बाइक फेरि यहाँ चाहिँ अगाडिपट्टि चाहिँ फ्रन्ट लाइनमा चाहिँ खतरा खतरा बाइक छ हेर्नु त। ओहो तपाईँ यो बाइक किन्नलाई चाहिँ यहीँ आउनु है। मैले सबै भिडियो बनाएर चाहिँ बनाएको छु। यहाँको यो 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 बाहिरको यो यिनीहरूलाई के भन्छ, बिहारहरू।
बिहार 4
पिआरडी भनेको थियो नि अब अल्टो इन्टरप्राइजेस यही हो है। खतरा छ बाइकहरू चाहिँ यहाँ।
यता।
यो पनि हो। आमामामा बुलेटमा त दियो नि त। ल बिहे गर्न मन छ भने सस्तोमा बाइक चाहिन्छ भने यहाँ आउनु होला, आउनु होला गाइज। अनि स्कुटीहरूको लाइन पनि रहेछ, खतरा खतरा छ है यहाँ चाहिँ। तपाईँ माथिको चाहिँ मैले अलिकति देखाउने कोसिस गरेको थिएँ भने तपाईँले कन्ट्याक्ट गर्नु होला, यहाँ लिन आउनु होला। दामी दामी बाइकहरू पाउनुहुन्छ, खतरा खतरा बाइकहरू। मलाई त यहाँ छोडेरै जान मन छैन होइन, मै किनिदिउँ किनिदिउँ जस्तो लागिसक्यो। हेर्दा डुक बाइक, वाउ, ठ्याक्कै नेपाल टेलिकम देखिरहनु भएको छ नि यसकै अपोजिट साइडमा है। दाइ थोरै हेर्नु न। ओहो बाइक अरू ठाउँ पाउनुहुन्न गाइस। तपाईँले चाहिँ भेराइटिज अफ बाइकहरू चाहिँ तपाईँलाई कस्तो चाहिएको छ होइन, त्यो चाहिँ यहाँ भिजिट गर्न आउनु होला। दामी दामी एकदम खतरा खतरा बाइकहरू चाहिँ पाउनुहुन्छ। अझ भ्लग हेरेर आउनु होला, हाम्रो दाइले डिस्काउन्ट पनि दिनुहुन्छ। ल गाइज, ल बाइकहरू भनेको यस्तो नि त, भिआर एक्सपल्सर खतरा खतरा हेर्नु त। यो पसलको विषयमा होइन, बाइकहरूको विषयमा, स्कुटीको विषयमा, अनि एभेन्जर बाइकहरू पनि एकदमै राम्रो राम्रो बाइकहरू, स्कुटीहरू पनि भेराइटी अफ स्कुटीको बारेमा चाहिँ हाम्रो यहाँ पसलको ओनर दाइले भनिसक्नु भएको छ। एकदमै सस्तो प्राइसमा एकदमै राम्रो कन्डिसन भएको बाइक स्कुटीहरू चाहिँ तपाईँले यहाँ प्राप्त गर्न सक्नुहुन्छ गाइज। लोकेसन भनिसकेको छु अगाडि पनि, फेरि पनि भन्न लागिरहेको छु। नेपाल टेलिकम अगाडि चाबेलबाट 2 सेकेन्डमा, मित्र पार्कबाट 2 सेकेन्डमा यहाँ आउन सकिन्छ। तपाईँहरूलाई चाहिँ सस्तोमा चलाउँछु होइन, एकदमै राम्रो स्कुटी चलाउँछु, राम्रो बाइक चलाउँछु भने चाहिँ तपाईँ यहाँ आउनु होला। तपाईँले टेस्ट गरिसके पछाडि तपाईँ 2-4 दिन लगिसकेपछि फेरि तपाईँले यहाँ आएर चाहिँ तपाईँ त्यो बाइकहरू स्कुटीहरू देखाउन सक्नुहुनेछ होइन। त्यो भएको कारणले गर्दा यहाँ भिजिट गर्न आउनुहोला र कस्तो मेरो भ्लग चाहिँ कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। अझ कुन कुन विषयमा चाहिँ तपाईँलाई जान्न मन छ होइन, यस्तै चाहिएको छ त्यो विषयमा पनि कमेन्ट गर्नुहोला। मेरो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, त्यसमा ल्याउने कोसिस गर्छु। धेरैजनाले चाहिँ मलाई यो बाइकको बारेमा बनाउनु नबनाउनु भन्ने भनिराख्नु भएको छ, त्यो भएको कारणले आज चाहिँ फाइनल्ली मैले बाइकको बारेमा बनाएको छु। र गाइज मेरो भ्लगलाई माया गर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला। अहिलेको लागि चाहिँ म बिदा हुन्छु। तपाईँहरू पनि स्वस्थ रहनुहोस्, सुखी रहनुहोस्, खुसी रहनुहोस्। बाइक किन्न मन छ भने चाहिँ यहीँ आउनुहोस्। हस् त, नमस्कार।